नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको। सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको। खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेक चिया छानेको, बोलीले हँसाउन कति जानेको। हामीले नै रेख र देख काला पानी, हाम्रै हो लिपुलेक चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको। पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँला। त्यति बेला रमेश मिरी दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ, म धेरै बोल्न चाहेन।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोरी पनि पाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो एक गीतको लागि हो। यो गीत सकेपछि म यो दोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
डिस्करेज पो भयो त्यो त, डिस्करेज होइन।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया, ममता, साथ, सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अहिले भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो then छ, मैले जहाँ पनि भन्छु, आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले त्यही बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश बिजी आदरणीय दाइ हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ खेमसेन तुरु, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस्। र त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय शङ्कर दाईको म पहिल्यैदेखि फ्यान, दाईलाई पनि मिठो सम्झना माया हरपल हामीलाई दिइराख्नु होला। दाईको हौसलामा हामी हिँडिराख्नेछौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ, उहाँलाई पनि सम्मान छ। यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ, आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बोलीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ एउटा केही सन्देश दिएको छ। पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले, र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले।
होइन मेरो त भोलि सुटिङ छ, पर्सि गरौँ त्यसो भए भने, होइन त आज गर्नै पर्छ गर्नै पर्छ भनेपछि अनि 3 बजेतिरबाट मैले क्यामराम्यान, लाइटम्यान, अब त्यत्रो 12-15 जना आर्टिस्ट सबैजना एकै वचनमा र त्यसरी यसरी म सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला बहिनीको गीत हो, एकदमै राम्रो गीत छ। त्यसमा हामी उहाँहरूको त्यो दोहोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै करिश्मा ढकाल, अञ्जली, हाम्रो निलमजी, लिना थापाजीहरू, टप टप मोडलहरू बेलुका 7 बजे आइपुग्नु। हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ त्यत्रो कलाकार जुटाएर काम गरियो। होस्, कमला बहिनीले एकदमै राम्रो गाउनुभएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो then छ, कमल सरगमजीको then छ। गीत एकदम राम्रो भएको छ। बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत, के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो। कमेन्ट 1000, 1200, 1500 कमेन्ट छ, 12-13 हजार लाइक छ, एकदमै राम्रो भएको छ। All the best all team. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु मैले चाहिँ।
अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि होइन?
मैले त दिइरहेको हुन्छु, अरूले थाहा छैन।
दाइ 24 घन्टामै गीत रेडी गर्नुको कारण चाहिँ के, भोलिपल्ट के प्रलय नै आउँथ्यो कि
मलाई पनि यो विषयमा खासै धेरै थाहा छैन। त्यो त्यही दिन सुटिङ गर्नु सायद कमला बहिनीलाई सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि, त्यो चाहिँ सबैलाई थाहा होला।
कारण चाहिँ के हो त? भोलि एक दुई दिन ग्याप कसले गीत गाइछ सम्झ भन्यो नि त 24 घन्टाभित्र गीत रेडी गर्नु कारण
गिनिजमा रेकर्ड राख्नु थियो कि
के भने पहिलो गीत हामीले पहिले कुरा गरिसकेका थियौँ होइन।
त्यहीँबाट बोल्दा नि हुन्छ हो, कस्तो यता र उता गरेर यार।
यस्तो के हो भने उहाँको गीतहरू रेकर्ड गऱ्यौँ होइन।
पुरा म्युजिक भिडियो बनाउनु लागेको 2 वर्ष केटाहरू।
रेकर्ड गरिसके पछाडि सकेसम्म जसरी रेकर्ड गऱ्यौँ त्यसरी नै अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढेका हौँ। अर्को कुरा त के हो भने बहिनीको पढाइ नबिग्रियोस् भन्नको लागि पनि हामीले बहिनीलाई भिडियोमा पनि देखाउनु पर्ने हिसाबले छिटो गर्न पाए बहिनीलाई पनि पढाइ बिग्रिँदैन भन्ने हिसाबले चाहिँ हामीले 24 घन्टाभित्र गर्न खोजेका
छिटो गर्दा पढाइ नबिग्रिने कारण बताइदिनुहोस्।
यहाँ बस्नुभयो फेरि उहाँ काठमाडौँ आइसकेपछि फेरि धादिङ जानुपर्छ नि होइन।
आजसम्म त बिग्रिरहेको छ त होइन? 2 महिना स्कुल नगएको छ।
गइरहनु भएको छ, मलाई भनेअनुसार चाहिँ गइरहनु भएको छ है। त्यो विषयमा त मलाई थाहा भएन है। बुवाले भन्नुहुन्छ है।
सरी, एकछिन है, पालेसँग हामी अहिले पछि परिवारले चाहिँ